नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म यहाँलाई वास्तुशास्त्र सम्मत अन्तर्गत तपाईँ हामीले सकारात्मक ऊर्जा शक्ति कुन कुन विषयवस्तुबाट प्राप्त गर्ने गर्दछौँ, प्लस काम, कमाई र उन्नतिको वातावरणमा के वास्तुशास्त्र तपाईँ हामीसँग निहित छ या छैन, के जीवनको लागि शान्ति र समृद्धिका पक्ष र परिस्थितिहरू यापन गर्नको लागि वास्तुशास्त्र आवश्यकतै छ त, यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ पञ्चतत्व, जसलाई हामीले पृथ्वी, जल, तेज, वायु, आकाशका पक्षहरूलाई पञ्चतत्वबाट नै हर हमेसा निहित हुने विधा र विषयवस्तु नै वास्तुका मूलभूत सिद्धान्तहरू रहन्छन्। वास्तुका यी पाँच मूलभूत सिद्धान्तलाई प्रतिपादित गरेर यदि तपाईँ हामी अगाडि बढ्न सक्यौँ भने पक्कै शान्तिको पक्षमा, आर्थिक उन्नतिको पक्षमा, त्यति मात्र नभएर दर्शकवृन्द तपाईँ हामीले यो युगमा जन्मिसकेपछि गर्नुपर्ने कर्तव्यपरायणमा जीवनलाई अगाडि बढाउन अवश्य पनि सक्ने गर्दछौँ। तर यदि प्रकृतिले दिएको नियमलाई प्रकृति परक नबनिकन प्रकृतिलाई विमुख बनाएर पञ्चतत्त्वमा सम्मिश्रण नभइकन पञ्चतत्त्वबाट विमुख भएर यदि अगाडि बढ्यौँ भने त्यो सायद दर्शकहरू कागजको त्यो पुतली समान मात्रै रहन सक्नेछ। पुतली पुतली नहोला, त्यो कागजको पुतली मात्र निहित हुन सक्नेछ, जहाँ यहाँले पञ्चतत्त्वमा समाहित हुनु नितान्त आवश्यकताको विषय रहेको छ। त्यसमा पनि दर्शकहरू नवनिर्मित कार्यहरू भए, प्रकृतिपरक कार्यहरू भए, यी दुई विधा र विषयवस्तुहरूमा हरमेसा पाउने साथ, सपोर्ट, सफलता, सक्सेस र उन्नतिको अवस्था र परिस्थितिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी शान्ति समृद्धिका पक्ष र परिस्थितिहरूमा अगाडि बढ्ने उपाय र परिस्थितिहरू हुन सक्छ, आउनुहोस् त्यो विधा र त्यो विषयवस्तु र आर्थिक मजबुती र आर्थिक समृद्धिको परिस्थिति र वातावरणहरूलाई कसरी समाहित गर्न सकिन्छ, ती समाहितको पक्ष र परिस्थितिहरूमा हर हमेसा अगाडि बढ्न दर्शकहरू तपाईँ हामीले वास्तुका मूलभूत सिद्धान्तलाई प्रतिपादित गर्नै पर्ने हुन्छ। तसर्थ यो विषयवस्तु भनेको प्रकृतिको रक्षकको रूपमा मानव जाति हुनुपर्छ। प्रकृतिलाई दोहन गर्दा प्रकृतिबाट दोहन भएर केही समयलाई त शान्ति त मिल्ला दर्शकवृन्द, तर त्यो लामो समयसम्म रहन सक्ने अवस्था परिस्थितिहरू भने छैनन्। त्यो अवस्था र त्यो परिस्थिति समाहित हुनको लागि दर्शक तपाईँ हामीले प्रकृतिले दिएको ऊर्जा शक्तिलाई सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने त्यो नै वास्तुका मूलभूत सिद्धान्तका पक्ष र परिस्थितिहरू भने रहने गर्दछन्। जहाँ छोटो रूपमा भन्नुपर्दा यदि तपाईँ आफूले कुनै गृह निर्माण गर्नुभयो भने पूर्व दक्षिण अग्निकोण अग्निशाला नै निर्माण गर्दाखेरि बढी उपयोगिताको पक्ष रहन्छ, नम्बर 1। र नम्बर 2, पूर्व र उत्तर जसलाई हामीले ईशान देवस्थल रहने भएको हुनाले यहाँ पूजापाठको स्थानलाई निर्माण गर्यो भने उक्त स्थानले शान्ति, समृद्धि र उन्नति प्राप्त भएर जाने खालको परिस्थितिहरू बन्छ। र उत्तर र पश्चिमको जुन वायु तत्त्व, वायव्य कोण, जहाँ वायुदेवको वासस्थान, खुल्ला स्थान भएको खण्डमा पञ्चतत्त्वमा आधारित वायुदेवले तपाईँ हामीलाई शान्ति, समृद्धि र उन्नतिका वातावरण र परिस्थितिहरूलाई समाहित गर्ने गर्दछ। र त्यति मात्र नभएर आदरणीय दर्शकहरू, यदि तपाईँ हामीले पश्चिम र दक्षिणको जुन भाग रहन्छ नैऋत्य कोण, जहाँ मेरुदण्डको रूपमा वास्तुशास्त्रले मान्य भएको हुनाले यो स्थानमा हामीले वास्तुअनुसार दिएका विषयवस्तुलाई निर्माण गऱ्यौँ भने स्थायी र स्थिरताको क्रमको पक्ष र परिस्थितिहरू भने रहने गर्दछ। तसर्थ यी चार विदिशाहरूका पक्षहरू र बीचको जुन केन्द्रबिन्दु, जसलाई हामीले केन्द्र स्थान, केन्द्रबिन्दुको विषयवस्तुको स्थानको रूपमा मान्ने गर्छौँ, यदि यो स्थान पवित्रताको क्रम, शुद्धताको क्रम, शान्तिको क्रम अनि त्यति मात्र नभएर खुल्ला स्थान, जहाँ तपाईँ हामीले यसलाई खुल्ला स्थान यदि निर्माण गऱ्यौँ भने पक्कै पनि त्यहाँबाट पाउने ऊर्जा शक्ति, त्यहाँबाट पाउने सकारात्मक वातावरण र परिस्थितिको पक्ष अनि साथै काम, कमाई, उन्नतिका पक्ष र परिस्थितिहरूलाई हरमेसा अगाडि बढाउन सक्छौँ दर्शकवृन्द। त्यो अगाडि बढाउने भएको कारणले गर्दाखेरि जीवनको पक्ष र परिस्थितिहरूमा सहजता, सरलता, सफलता र सक्सेसको वातावरण र परिस्थितिहरूलाई समाहित गर्दै आर्थिक उन्नति, प्रगति र समृद्धिहरूमा निहित हुँदै गर्न खोजेको विषयवस्तुहरूबाट भने राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति, प्रगतिका पक्ष र परिस्थितिहरूलाई संरक्षण गर्दै, सम्वर्धन गर्दै अनि पारिवारिक उन्नति समृद्धिका पक्षहरूबाट भने समाहित गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि पञ्चतत्त्वका विधा र विषयवस्तुहरू भने पक्कै पनि सफलताका पक्ष, सफलताका परिस्थिति र सफलताका वातावरणहरू भने अवश्य पनि प्रदान हुँदै जानेछन्। शान्ति मिल्दै जानेछ, समृद्धि मिल्दै जानेछ, उन्नतिका अवस्था र परिस्थितिहरू बन्दै जानेछन्। गर्न खोजेको काम, कमाई र उन्नतिहरूबाट सहजता, सरलता र सक्सेसको वातावरण र परिस्थितिहरू भने बन्दै जानेछ दर्शकहरू। यदि त्यो बनेको खण्डमा यदि आँटेको चिताएको काम र कमाइबाट सक्सेस र उन्नतिका वातावरणहरू बन्दै गएको खण्डमा पक्कै पनि आर्थिक मजबुती, आर्थिक समृद्धि र आर्थिक प्रगतिका वातावरणहरू भने हर हमेसा समाहित हुन्छन् दर्शकवृन्द। तसर्थ वास्तुशास्त्रका मूलभूत सिद्धान्तहरूमध्येमा पञ्चतत्त्वलाई समाहित गर्नु, त्यसैको आधारमा घर, गृह, मोटर साधनहरू आदिहरू जोडिनु, त्यही विषयवस्तुहरूलाई लिएर नै अन्य व्यापार व्यवसायहरू गर्नु नै वास्तुशास्त्रका मूलभूत सिद्धान्तहरू हुन्छन्। त्यसमा पनि दर्शकहरू यहाँलाई स्मरण रहोस्, जस्तै दुई प्रकारका वास्तुशास्त्रहरू रहने गर्दछन्। एउटा प्रकृतिले दिएको वास्तु, जस्तै हिमाल, त्यसमा पनि दर्शकवृन्द हिउँ जम्ने, जहाँ कुण्डहरू रहन्छन् अनि ओढारहरू जुन रहेका छन्, जहाँ ऋषि मुनिहरूले तपस्या गरेको स्थान, जहाँ मानव बस्ती नभएको स्थान छ, त्यस्ता स्थान दर्शकवृन्द जसलाई प्रकृति वास्तुको रूपमा मानिन्छ। यहाँ न उत्तर, न दक्षिण, न पश्चिम, न पूर्व, कुनै पनि विधा र विषयवस्तुहरूको महत्त्वताको क्रम भने न्यून रूपमा रहन्छ। जहाँ प्रकृतिको ऊर्जनशील शक्तिहरू, जहाँ प्रकृति प्रेमीको रूपमा रहने स्थान भएको कारणले गर्दा तपाईँ हामीले यहाँ वास्तुको कुनै पनि रोल भूमिकाहरूलाई लिनुपर्ने अवस्था र परिस्थितिहरू भने छैन। र दोस्रो दर्शकहरू, नवनिर्मित वास्तु, जहाँ तपाईँ आफूले अफिस निर्माण गर्नुभयो, जहाँ तपाईँ आफूले व्यापार व्यवसायका स्थानहरू, फ्याक्ट्री कम्पनीहरू निर्माण गर्नुभयो, जहाँ तपाईँ आफूले आफ्ना गृहहरूको निर्माण गर्नुभयो भने यस स्थानलाई वास्तुपरक, वास्तुको मिलान सँगसँगै वास्तुको विषयवस्तुलाई प्रतिपादित गरेर अगाडि बढ्नुपर्ने अवस्था परिस्थितिहरू भने रहन्छन्। यदि त्यो विधा र त्यो विषयवस्तुहरूलाई हामीले प्रतिपादित गर्न सकेनौँ भने हो अप्ठ्यारा अवस्था र परिस्थितिहरू भने त्यहीँबाट जाने गर्दछ, त्यहीँबाट नै त्यो पीडाका पक्षहरू रहने गर्दछ, त्यहीँबाट नै सामञ्जस्यता कायम हुँदैन दर्शकहरू। जहाँ दुःखको शास्ति तपाईँ हामीले बिहोर्नु पर्ने हुन्छ, आर्थिक उन्नतिको वातावरणलाई अप्ठ्यारा पक्षहरू बिहोर्न थाल्नुपर्ने हुन्छ। तसर्थ नवनिर्मित वास्तुहरूमा भने वास्तुको मिलान गर्नु नितान्त आवश्यकता रहन्छ। जस्तै उदाहरणार्थ यदि तपाईँ आफूले वास्तुशास्त्रअनुसार पूर्वतिर शौचालय निर्माण गर्नुभयो, पूर्व र उत्तर ईशान कोणमा यदि तपाईँले भान्साघर निर्माण गर्नुभयो भने वास्तुशास्त्र सम्मत अन्तर्गत यसलाई नराम्रो पक्षहरू मानिन्छ, यसलाई कतै कतै पीडाका पक्ष र परिस्थितिहरू मानिन्छ। पूर्व शौचालयको लागि अनुचित स्थानको रूपमा मानिन्छ, ईशान भान्साको लागि अनुचित स्थान मानिन्छ। जिज्ञासा रहन्छ यहाँलाई, कुन स्थान होला त, कुन स्थानतिर निर्माण गर्दा हुनेछ भनेर त्यो जिज्ञासा आउनु स्वाभाविक रूपमा हो। तसर्थ यो स्थान भनेको दर्शकवृन्द दक्षिण एरिया र पश्चिमपट्टिको स्थान शौचालय निर्माणको लागि उपयोगी स्थान रहन्छ। अनि पूर्व र दक्षिण जसलाई हामीले अग्निकोण भन्ने गर्दछौँ, उक्त अग्निस्थान अग्निकोण वास्तुशास्त्र सम्मत अन्तर्गत बढी सहजता र सरलताको स्थानको रूपमा मानिन्छ। उक्त सहजता, सरलता र सफलताको स्थानको रूपमा रहने भएको कारणले गर्दा जहाँ तपाईँ हामीले आर्थिक पक्ष र आर्थिक सबलीकरणको कार्यलाई भने राम्रोसँग गर्न सक्दछौँ। जस्तै भण्डार गृहलाई तपाईँ हामीले उत्तरतर्फको स्थानमा प्रथम प्राथमिकताको रूपमा र दोस्रो पूर्वपट्टिको स्थानलाई द्वितीय प्राथमिकताको स्थानमा रहेको छ भने पश्चिम र दक्षिणपट्टिको स्थानलाई उक्त भण्डारण गृह भने वास्तुशास्त्र सम्मत अन्तर्गत उपयोगी मानिँदैन। यसले अनुपयोगिताको पक्ष, कतै अलि पीडा र बाधाको पक्ष, कतै ग्रह गोचरमा केही अप्ठ्यारा र समस्याका पक्ष रहने भएको कारणले गर्दा यो विधा र यो विषयवस्तुहरूलाई कतै कतै अलि दुविधा र समस्या हुन सक्छन् दर्शकवृन्द, कतै पीडा र अडचनका पक्ष परिस्थितिहरू हुन सक्छन्। तपाईँ हामीले हरहमेसा पूर्व या उत्तरपट्टि नै या ईशान कोणतर्फ नै धनासार गृहहरू, जहाँ आर्थिक लक्ष्मीका वासस्थान, जहाँ उन्नति प्रगतिका वासस्थान यी आदि निर्माण गर्न सक्दछौँ। र आदरणीय दर्शकहरू, यो त तपाईँ हामीलाई वास्तुका केही सामान्य नियमहरू भए। त्यति मात्र नभएर दर्शकवृन्द वास्तुका अझ उन्नत किसिमका अर्थात् उन्नति, समृद्धि, प्रगतिका पक्ष र परिस्थितिहरूका विधा र विषयवस्तुहरू भने धेरै माथिसम्म रहेका छन्, जहाँ तपाईँ हामीले उन्नति गर्न सक्छौँ, जहाँ प्रगति गर्न सक्छौँ, जहाँ शान्ति र समृद्धि गर्न सक्छौँ। जस्तै तपाईँ हामीले पञ्चतत्त्वलाई समाहित गर्दाखेरिको अवस्थामा पञ्चतत्त्व अन्तर्गत नै यदि मानव तपाईँ आफूले मन्दिर निर्माण गर्नुभयो, त्यो नै विधा सर्वोपरिको रूपमा रहन्छ। गृह निर्माण गर्नुभयो, त्यो नै उत्कृष्ट रूपमा रहन्छ। यदि तपाईँ आफूले आफ्नो फ्याक्ट्री कम्पनीहरू भयो, अफिसहरू भयो, विद्यालय भयो, चिकित्सालय भयो, विभिन्न स्थानमा वास्तुपरक निर्माण यदि भएको खण्डमा पक्कै शान्तिको पक्ष, समृद्धिको पक्ष, उन्नति प्रगतिको पक्ष र परिस्थितिहरूमा समाहित भएर जाने अवस्था र परिस्थितिहरू भने तपाईँ हामीलाई हरमेसा प्राप्त हुने गर्छन्। त्यो प्राप्त गर्नको लागि यहाँले आफ्नो विधा, आफ्नो विषयवस्तु र आफ्नो काम कमाइहरूमा भने एकदमै बढी बुझ्नुपर्ने अवस्था र परिस्थिति रहेको छ। त्यो अवस्था, त्यो परिस्थितिहरूलाई मध्यनजर गर्दै आगामी दिन र आगामी परिस्थिति र आगामी वातावरणहरूमा हर स्थानलाई वास्तुपरक यदि निर्माण गर्न सकेको खण्डमा दर्शक जीवन जीवनको पक्षमा रहन्छ, जीवन दर्शकवृन्द जीवत्वको रूपमा रहन्छ। त्यो जीवत्व प्राप्त गर्नु त्यो विधा र त्यो विषयवस्तुहरूलाई मनन र चिन्तन गर्नु, काम कमाई उन्नतिका पक्ष र परिस्थितिहरूमा सहजता सरलता प्रदान गर्नु, आँटेको चिताएको कामहरूबाट भने साथ सफलता समृद्धि प्रदान गर्नु, आफन्त पारिवारिक जनहरूबाट भने सुख उन्नतिको पक्ष र परिस्थितिहरू प्रदान गर्नु, त्यो नै मूलभूत रूपमा मानिन्छ, मूलभूत वास्तुशास्त्रको सिद्धान्तको रूपमा रहन्छ। जहाँ अग्निकोणमा भान्सा रहनु, वायव्य कोणमा भर्याङ या हावाको स्थान रहनु, नैऋत्य कोणमा स्थायी थिर र घरमुलीको ओछ्यान रहनु, ईशान कोण दर्शकवृन्द पूजास्थल रहनु, उत्तरतर्फ कुबेरको लक्ष्मीको धनासार गृहहरू रहनु, पूर्वतर्फ खुला या बस्नको लागि बैठक कोठाहरू रहनु, बीचको स्थान ब्रह्मस्थान खुल्ला रहनु, दक्षिणतर्फ या पश्चिमतर्फ शौचालयहरू रहनु, उत्तर पूर्वतिर पुस्तकालयहरू रहनु, यो नै वास्तुशास्त्र सम्मत अन्तर्गतको विशेष विधाको विषयवस्तुको रूपमा रहन्छ, जसले दर्शक घरलाई मन्दिर जस्तो हिसाबमा बनाउँछ। जे परिकल्पना गर्यो ती परिकल्पनाहरूलाई प्रतिपादित गर्दै ती परिकल्पनाहरूलाई शान्ति समृद्धिको पक्ष प्रतीतिहरू प्रदान गर्दै गरेको काम, गरेको कमाई र उन्नति प्रगतिको पक्षहरूमा सफलता, सक्सेस र अरू वातावरणहरूमा पोजिटिभ बनाउनको लागि घर परिवार बीचको रिलेसन र सम्बन्ध सहकार्यहरूमा सपोर्ट प्रदान गर्नको लागि, अनि त्यति मात्र नभएर पारिवारिक सुख शान्ति समृद्धिका पक्ष प्रतीतिहरू निहित गराउनको लागि दर्शक तपाईँ हामीले हर हमेसा वास्तुका मूलभूत सिद्धान्तलाई प्रतिपादित गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, त्यो वास्तु वस्तुमा मात्र सीमित छैन दर्शकवृन्द, यो विश्वव्यापीकरणकै रूपमा रहेको छ। जस्तै जाडोको मौसममा जाडोको क्रमको पक्षहरू बिस्तारै बिस्तारै रहनु अनि गर्मीको समयमा पनि गर्मी प्रतिपादित हुनु, त्यति मात्र नभएर दर्शकहरू कतिपय स्थानहरू सूर्यको गति सँगसँगै अस्त र उदय त हुने तर कतिपय अस्त नहुने स्थानहरू पनि रहनु, यी दर्शकवृन्द मूलभूत पञ्चतत्त्वमा आधारित विधा र विषयवस्तुहरूको रूपमा मानिन्छ। ती विधा ती विषयवस्तुहरूलाई प्रतिपादित गर्दा दर्शक तपाईँ हामीले ऊर्जनशील शक्तिहरू प्राप्त गर्ने गर्दछौँ। आउनुहोस्, यो क्रम सँगसँगै यदि तपाईँ आफूले सानो रूपमा कुनै पनि कम्पनी फ्याक्ट्रीहरू जोड्न थाल्नुभयो, प्रथमतः के गर्नुपर्ने हुन्छ त्यो जिज्ञासा यहाँमा जाग्नु स्वाभाविक रूपमा हो। त्यो जिज्ञासालाई दर्शकहरू मेटाउने म प्रयास पनि गर्नेछु। जस्तै यदि तपाईँ आफूले प्रथमतः भूमि चयन भनेर भनिन्छ, कहीँ यदि तपाईँ आफूले कम्पनीहरू निर्माण गर्न थाल्नुभयो जहाँ उद्योग धन्दा कल कारखानाहरूको निर्माण गर्न आँट्नुभयो भने पहिला भूमि के छ त, भूमिदेवको पहिला तपाईँ आफूले आह्वान गर्नुपर्ने भयो। भूमिदेवको आह्वानको क्रमको पक्षहरूबाट उक्त स्थान तपाईँको लागि उपयोगी छ या छैन, त्यो उपयोगिताको क्रम र पक्ष परिस्थितिहरूलाई यहाँले हृदयङ्गम गर्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ, यहाँले चिन्तन गर्नुपर्ने हुन्छ, यहाँले बुझ्नुपर्ने हुन्छ र यहाँले बुझाउने अथक प्रयास पनि गर्नुपर्ने हुन्छ। दर्शकहरू, प्रथमतः जमिन कस्तो छ, के छ, उक्त जमिन उपयोगी होला या नहोला र त्यो उपयोगिताको क्रम र पक्षहरूमा तपाईँ हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत जमिनमा ऊर्जा शक्ति कस्तो रहन्छ, त्यहाँको माटोको आकार र माटोको प्रकार पनि बुझ्नुपर्ने हुन्छ। माटोको विभिन्न आकार र विभिन्न प्रकारहरू रहन्छन्। भनाइको तात्पर्य कोही माटो कालो, कोही रातो, कोही फुस्रो, यस्ता यस्ता पनि हुन सक्छन्। कोही चटान खालका, कोही ढुङ्गै ढुङ्गा भएका स्थान, त्यो नै भूमिको चयनको क्रमको पक्षमा मानिन्छ, जहाँ त्यो स्थानबाट तपाईँ हामीलाई हरमेसा ऊर्जा शक्ति प्राप्त हुनुपर्ने हुन्छ। माटो रातो रहेको खण्डमा भने त्यहाँ कृषिजन्य चिजहरू उत्पादन भएको स्थान नै सर्वोपरि स्थानको रूपमा मानिन्छ।
तसर्थ आदरणीय दर्शकहरू, तपाईँ हामीले यो विधा र यो विषयवस्तुहरूलाई मनन गर्दा, चिन्तन गर्दा अनि त्यति मात्र नभएर वास्तुशास्त्र सम्मतलाई हरमेसा प्रतिपादित गर्दाखेरि भूमिको चयन हुन आवश्यकता रहन्छ र स्थानको परिचय सँगसँगै त्यसको आकार र प्रकारमा पनि ठुलो भूमिका रहन्छ। दर्शकवृन्द, यदि दक्षिण पश्चिमतर्फको भाग ठुलो भयो, पूर्व उत्तर सानो हो भने भूमिको आकार प्रकारमा वास्तुले राम्रो मानिँदैन। पूर्व उत्तर ठुलो भयो या पश्चिम दक्षिण सानो भयो या ईशान कोण बढ्यो भने बडा उपयोगी र राम्रो मानिन्छ। यदि नैऋत्य कोण बढ्यो भने या दक्षिणतर्फ बढ्यो भने त्यो भूमिको आकार गलत तरिकाको मानिन्छ, जहाँ श्री सम्पत्ति ऐश्वर्यको आगमनभन्दा क्षतिको क्रम र पक्षहरू भने बढिरहने गर्छन्। अनि आदरणीय दर्शकहरू, जस्तै आर्थिक मजबुती र समृद्धिको वातावरण प्रशस्त रूपमा उनलाई गौमुखी अर्थात् पूर्व उत्तरको ईशान कोण चाहिँ अलि अगाडि बढेको यदि जमिन भएको खण्डमा पक्कै उक्त जमिनबाट पाउने ऊर्जा शक्तिहरू भने तपाईँ हामीले प्राप्त गर्ने गर्दछौँ। त्यो भएको हुनाले दर्शकहरू आकार र प्रकारमा पनि ठुलो भूमिका रहन्छ। त्यसभन्दा पछाडि दर्शकवृन्द, फ्याक्ट्रीको जुन हामीले निर्माण गर्दछौँ त्यहाँका कुनै भवन निर्माणहरू गर्नुपर्ने भयो भने सकेसम्म दक्षिण र पश्चिमलाई अन्त्य गर्दै पूर्व र उत्तरलाई खुल्ला राख्दै अगाडि बढायौँ भने पक्कै पनि तपाईँ हामीले पाउने ऊर्जा शक्ति र ऊर्जनशील समयहरूलाई प्रतिपादित गर्ने गर्दछौँ। तसर्थ दर्शकहरू, वास्तु जीवन जिउनको लागि ठुलो भूमिका निभाउने गर्छ। वस्तुको मिलान वास्तुको क्रम रहन्छ। वास्तुका जुन आकार र प्रकारमा दुई थरी प्रकृति वास्तु र अनि नवनिर्मित वास्तुका क्रमहरू रहन्छन्, जहाँ प्रकृति वास्तुलाई कुनै पनि तलमाथि गर्नुपर्ने अवस्था र परिस्थिति रहँदैन भने नवनिर्मित वास्तुलाई आकार प्रकार जमिनको सँगसँगै त्यहाँको भूमिको चयनहरू आदिको ठुलो भूमिका रहन्छ र त्यसभन्दा पछाडि निर्माण गरिने त्यहाँका भवनहरू या अन्य विधाहरूका विषयमा पनि ठुलो भूमिका रहने गर्छ। र अनि तत्पश्चात मात्रै हामीले दर्शकहरू त्यहाँबाट पाउने प्रतिफलहरू, त्यहाँबाट पाउने शान्तिको पक्षमा, समृद्धिको पक्षमा, उन्नतिको पक्षमा, प्रगतिको पक्षमा, काम कमाई र चिताएका विषयवस्तुहरूबाट भने राम्रो साथ, सफलता र समृद्धिको पक्ष र परिस्थितिहरूलाई भने वास्तुशास्त्रले तपाईँ हामीलाई उन्नति प्रगति दिने गर्दछ। यदि त्यो विधा त्यो विषयवस्तुलाई प्रतिपादित गर्न सकेनौँ, आर्थिक मजबुती र समृद्धिलाई अगाडि बढाउन सकेनौँ भने फेरि तपाईँ हामीले गरेको कार्यमा विफलताको क्रम रहनेछ। त्यो विफलता नै दर्शकवृन्द जस्तै जीवनको लागि अत्यन्तै पीडादायक बनेर जाने भएको कारणले गर्दा दर्शक वास्तुलाई मूलभूत सिद्धान्त मान्दै यदि काम कमाइमा अगाडि बढ्यो भने त्यहाँबाट पाउने ऊर्जा शक्ति तपाईँ हामीले प्राप्त गर्नेछौँ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।